नेपाल नागरिक उड्डयन प्राधिकरणको हवाई सुरक्षा प्रतिवेदन अनुसार 45 वर्षको अवधिमा हेलिकप्टर दुर्घटनामा 97 जनाले ज्यान गुमाएका छन्। बुधबार नुवाकोटको शिवपुरीमा भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनासहित 45 वर्षको अवधिमा 40वटा दुर्घटना हुँदा 97 जनाले अकालमा ज्यान गुमाएका छन्। ज्यान गुमाउनेमा बहालवाला मन्त्री समेत रहेका छन्। 2075 फागुनमा ताप्लेजुङको पाथिभरामा भएको एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटनामा तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी सहित 7 जनाको मृत्यु भएको थियो। पाथिभराको दर्शन गरेर फर्किने क्रममा उक्त हेलिकप्टर दुर्घटनामा परेको थियो। यस्तै सन् 2006मा ताप्लेजुङको घुन्सामा भएको MI-17 हेलिकप्टर दुर्घटनामा 24 जनाको मृत्यु भएको थियो। हेलिकप्टर दुर्घटनामा भएको सो मानवीय क्षति नेपाली हवाई इतिहासकै सबैभन्दा ठूलो हो। वन्यजन्तु संरक्षण सम्बन्धी कार्यक्रममा सहभागिताको लागि जाँदा भएको उक्त दुर्घटनामा तत्कालीन वन तथा भू संरक्षण राज्यमन्त्री गोपाल राई सहितको सबै टोलीको निधन भएको थियो। नेपालमा भएका धेरैजसो हेलिकप्टर दुर्घटनाको कारण प्रतिकूल मौसम र चालकको कमजोरी प्रमुख देखिने गरेका छन्। हवाई दुर्घटनापछि गठन हुने गरेका छानबिन समितिले आफ्नो प्रतिवेदनमा यही कुरालाई बढी औल्याउने गरेको देखिएको छ। यस्तै उपकरणको मर्मत सम्भारमा हुने कमजोरीले पनि दुर्घटना निम्त्याउने गरेको औल्याउने गरिएको छ। रविन्द्र अधिकारी सवार हेलिकप्टर दुर्घटनाको छानबिनका लागि गठित आयोगले पाइलट अति उत्साहित भएका कारण दुर्घटना भएको हुन सक्ने औल्याएको थियो। प्रतिकूल मौसमका बीच पाथिभराको हेलिप्याडबाट उडान गर्न साथ पाइलट अति उत्साहित अवस्थाबाट प्रभावित भएको हुन सक्ने देखिन्छ प्रतिवेदनमा भनिएको थियो। त्यसपछि उनले तुरुन्तै जोडसँग आएको हावाको झोक्का र हिमपातले उनलाई मौसमको प्राविधिक जानकारीको आधारमा मात्र उडान गर्नुपर्ने अवस्थामा पुर्याउँछ। त्यहाँको अवस्थागत जानकारी र हेलिकप्टरको नियन्त्रण उनले गुमाउँछन् र अन्ततः जमिनमा बजारिन्छ। दुर्घटनाको रफ्तार बढिरहँदा सरकारवाला निकायले सुरक्षा सम्बन्धी मापदण्डलाई कडाइका साथ पालना नगराएको समेत आरोप लाग्दै आएको छ। दुर्घटनाकै इतिहास हेर्ने हो भने पहिलो हेलिकप्टर दुर्घटना सन् 1989मा लाङटाङमा भएको प्राधिकरणको प्रतिवेदनमा उल्लेख छ। प्राधिकरणको हवाई सुरक्षा प्रतिवेदन 2023 अनुसार विशिष्ट व्यक्तिहरू लिएर गएको उक्त हेलिकप्टर दुर्घटनामा 6 जनाको ज्यान गएको थियो। सोही दुर्घटना नै नेपाली हेलिकप्टर दुर्घटनाको पहिलो घटना रेकर्ड हुन पुग्यो। त्यसको 14 वर्षपछि लाङटाङमै अर्को हेलिकप्टर दुर्घटना भयो, तर सो दुर्घटनामा मानवीय क्षति भने भएन। 1997मा कर्णाली एयरको हेलिकप्टर दुर्घटना हुँदा एकजनाको ज्यान गुमाएको प्राधिकरणको रिपोर्टमा उल्लेख छ। यसैगरी सन् 1998मा 3 जना, 2001मा 4 जना, 2002मा 13 जना, 2003मा 2 जना, 2005मा 3 जना, 2010मा 2 जना, 2013मा 1 जनाको हेलिकप्टर दुर्घटनामा मृत्यु भएको छ। यसैगरी 2014मा 1 जना, 2015मा 4 जना, 2016मा 7 जना, 2018मा 1 जना, 2018मै 6 जना, 2019मा 7 जना, 2023मा 1 जना र सोही वर्षको अर्को दुर्घटनामा 6 जनाका साथै बुधबारको घटना समेत गरी 94 जनाले ज्यान गुमाएका छन्। 45 वर्षको अवधिमा डेढ दर्जन हाराहारीमा भएका हेलिकप्टर दुर्घटनामा भने कुनै मानवीय क्षति भएन। तथ्याङ्क हेर्दा सन् 2000 पछि हेलिकप्टर दुर्घटना बढ्दै गएको देखिएको छ। सन् 2000 यता मात्रै 30वटा हेलिकप्टर दुर्घटना भएका छन्। 2006मा 24 जनाको मृत्यु भएको घुन्सा दुर्घटना पनि यसमा समावेश छ। प्राधिकरणका अनुसार हालसम्म एयर डाइनेस्टीकै 4वटा हेलिकप्टर दुर्घटना भएका छन्। सन् 2005मा रामेछापमा भएको दुर्घटनामा 3 जनाले ज्यान गुमाएका थिए। त्यसको एक वर्षपछि अर्थात् 2006मा धौलागिरी बेस क्याम्पमा अर्को दुर्घटना हुन पुग्यो। यद्यपि सो दुर्घटनामा मानवीय क्षति भने भएन। यस्तै तेस्रो दुर्घटना तत्कालीन पर्यटन मन्त्री रविन्द्र अधिकारी लगायत सवार हेलिकप्टर दुर्घटना भएको थियो। सन् 2019मा भएको उक्त दुर्घटनामा 7 जनाले ज्यान गुमाउँदा बुधबार नुवाकोटमा भएको सोही एयरको हेलिकप्टर दुर्घटनामा 5 जनाले ज्यान गुमाएका छन्। खराब मौसमका कारण बुधबार एयर डाइनेस्टीको हेलिकप्टर दुर्घटना भएको आशंका गरिएको छ। दुर्घटनास्थलको भौगोलिक अवस्था हेर्दा खराब मौसमका कारण दुर्घटना भएको जस्तो देखिएको शिवपुरी गाउँपालिकाका अध्यक्ष गोविन्द थपलियाले जानकारी दिएका छन्। उनका अनुसार दुर्घटनाग्रस्त क्षेत्रमा बिहानैदेखि बाक्लो कुहिरो लागेको थियो। हेलिकप्टर कुनै पहाडमा ठोकिएको नदेखिएको भन्दै उनले दुर्घटनास्थल बरु खोज जस्तो ठाउँ रहेको बताएका छन्। कतिपयले जहाज पहाडमा ठोकिएको भनेका छन्, तर भौगोलिक अवस्था हेर्दा त्यस्तो होइन, कुहिरोका कारण जहाज तलबाट आएर दुर्घटना भएको जस्तो हुन सक्छ, उनले भने। उनका अनुसार जहाज गुर्जे भन्ज्याङबाट सूर्यचौर नपुग्दैको जंगलमा दुर्घटनाग्रस्त भएको हो। दुर्घटनामा सवार सबै 5 जनाको शव फेला परेको उनले जानकारी दिएका छन्। हेलिकप्टर उडेको 3 मिनेटमै काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भएको नागरिक उड्डयन प्राधिकरणले जनाएको छ। प्राधिकरणले बुधबार दिउँसो जारी गरेको विज्ञप्ति अनुसार काठमाडौँ विमानस्थलबाट दिउँसो 1:54 उडेको हेलिकप्टर रसुवाको स्याप्रुबेसी जाँदै थियो। हेलिकप्टरमा क्याप्टेन बाहेक 4 जना चिनिया नागरिक रहेको जानकारी दिँदै प्राधिकरणले भनेको छ, सो हेलिकप्टर उडान गरेको 3 मिनेटपछि काठमाडौँ टावरसँग सम्पर्क विच्छेद भई नुवाकोट जिल्ला शिवपुरी गाउँपालिका वडा नम्बर 7 मा दुर्घटनामा परेको पुष्टि भएको छ। उद्धारकर्मीहरूले 5 जनाकै शव सङ्कलन गरेर पोस्टमार्टमको लागि काठमाडौँ पठाएका छन्। हेलिकप्टर क्याप्टेन अरुण मल्लले उडाएका थिए। हेलिकप्टरमा सवार अन्य 4 जना चिनिया पर्यटकमा जुदार टाङ, जिली याद ऊ र जेमिङसी रहेका थिए। उनीहरू सबैको मृत्यु भएको प्रहरीले बताएको छ। यसैबीच दुर्घटनाको छानबिन गर्न 3 सदस्यीय समिति गठन भएको छ। बुधबार बसेको मन्त्रिपरिषद बैठकले 3 सदस्यीय छानबिन समिति गठन गर्ने निर्णय गरेको स्वास्थ्य मन्त्री प्रदीप पौडेलले जानकारी दिनुभएको छ। नेपाली सेनाका वरिष्ठ पाइलट सुभाष थापाको नेतृत्वमा छानबिन समिति गठन गरिएको छ। समितिलाई प्रतिवेदन तयार गर्न 30 दिनको कार्यादेश दिएको छ।